सबैलाई जय मसीह। स्वागत छ तपाईलाई ग्लोरी टु गड युट्युब च्यानलमा। यदि आजसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको यो रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनुहोला। साथै छेउमा रहेको यो बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला अनि साथै भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोला। धन्यवाद। God bless you.
Praise the Lord. Praise the Lord. Praise the Lord. सर्वप्रथम महान जीवित परमपिता परमेश्वरलाई आदर, सम्मान, इज्जत, श्रेय दिँदै हामी उहाँलाई हृदयबाट साष्टाङ्ग दण्डवत गर्दै धन्यवाद दिन्छौँ। किनभने आजको मुख्य अतिथि चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि परमेश्वरलाई सर्वप्रथम उचाल्दै म धन्यवाद चढाउँदछु। यहाँ मण्डलीका गुरुआमाहरू मात्रै नभएर सारा मण्डलीबाट आउनुभएका सबै आमाहरूलाई पनि। तपाईँहरू नआइदिनु भए हामी दुईजना आमा छोरी बोल्यो बोल्यो, फेरि आफै एक हेरेर बोलेर हिँड्थ्यौँ होला है। तपाईँहरू आइदिनु भयो अनि यसरी वचनमा परमेश्वरको वचन सुन्नुभयो। यस कारण हामी परमेश्वरलाई साथै तपाईँलाई धन्यवाद दिँदै अघि नै मेरो छोरी साराले तपाईँलाई परिचय दिइसक्यो। अनि मेरो परिचय त के पाउने है, 10 वर्षदेखि दिल्लीमा छु, तर सबैले देख्नुभएको छ। तर पनि म परमेश्वरलाई धन्यवाद दिँदै तपाईँलाई मिठो कसरी जय मसीह। मलाई अघि मेरो सानो छोरीले भन्दै थियो, आमालाई तपाईँलाई भन्छ भनेर मलाई साँच्ची नै भन्नु मनपर्छ। योपालि हामी सिलगढी एक दिल्ली आउने चाहना थिएन। हामी दिल्ली नआउने, म काठमाडौँबाट भर्खर अस्ति डिसेम्बरको लास्टमा मात्रै म काठमाडौँबाट आइपुगेको हो। त्यसले गर्दा दिल्ली चाहिँ अब योपालि नजाने, साह्रै गरम भयो, हामी ढिलो हुन्छ भनेर चाहिँ भनिरहेको थिएँ। पहिला हैदराबादमा पनि बोलाइरहेको थिएँ। अनि जा भन्छ आत्मा प्रभुले, जा दिल्ली जा भन्यो। अनि अब के गर्ने त, अब जाने हो। अनि मैले दिल्लीको एयर टिकटहरू काटेर मैले सारालाई भने, सारा दिल्ली जानु छ, टिकट काटेँ भने, ए हुन्छ, कति तारिक मम्मी भने, नि फेब्रुअरी 13 तारिक जानुपर्छ भने, ऊ 10 तारिक सायद आइपुग्यो होला। अनि ऊ आइपुगेपछि हामी आउने बेलामा त्यहाँदेखि पास्टर शेखरलाई मैले फोन गरेँ, पास्टर बाबु हामी आउँदैछौँ भने, ला आन्टी हामी नेपाल जाँदैछौँ भन्नुभयो है। ला अब के गर्नु फेरि, त्यहाँदेखि होइन भनेर फेरि एल्डर वाङदेनलाई अर्पणालाई फोन गरेँ, यस्तो यस्तो छ के गरौँ भने त होइन आउनुहोस् न म्याम, तपाईँ आएपछि हामी यहाँ मिलाइहाल्छौँ भन्नुभयो उहाँले। अनि अलिकति सोचायो, टिकट काटिसकेर ठिक छ जाउँ भनेर हामी आयौँ। आएर जस्तो हामी यस्तो प्रभुको बन्दोबस्त, कहिले मेरो नन्दे भाइ त्यहीँ एयरपोर्टमा काम गर्छ बाख्रामा, कहिले नभेटेको, योपालि ठक्कै म आएको ठ्याक्कै त्यही नन्दे भाइ रहेछ त्यहाँ। अनि मैले उसलाई नामबाट बोल्छु अशोक भनेदेखि के गर्नुपर्छ त्यो भित्रको सबै उसले नै गरिदियो है, साह्रो म पनि छक्कै परेँ, सबै उसले भित्र मिलाइदियो अरे। अनि हामी मजाले आयौँ एकदम। त्यहाँ भाइ बहिनी यहाँ लेट भएपछि फेरि पास्टर शेखरले मलाई फोन गर्छ, आन्टी कहाँ छ भन्छ कि, छक्कै परेको। अन्त म त यहाँ लेट भएँ, म त बेगहरू तपाईँ मलाई फोन नगरेर को कसलाई गरिसक्यो, मलाई चाहिँ खै भन्छ फेरि। त्यो आफै अस्ति फोन गरेको थिएन, म पनि त्यस्तै खालको गरेर गरेँ बिचरा। अझै त्यहाँ हामी गाडीमा आयौँ। अनि जस्तो आयौँ उहाँले फेरि फोन गर्नुभयो। अनि पास्टर र एल्डर दुईजना नै बसेको ठाउँमा रहेछ। अनि कराउँदै मेरो बोक टिपेर पास्टर सुई सुई हिँड्नुभयो। अनि एल्डरले चाहिँ सारा भयो, फेरि हामी हाँस्यौँ पनि है दुईजना। अनि जब हामी दुईजना पुग्यौँ, अनि पास्टर घरमा गएर बातचित मार्दै भरे गर्दा पास्टर थिएन, सबै सेवामा थियो। अनि पास्टरले आन्टी अब तपाईँहरूलाई नि हामीले घर किराय गर्ने, ला फेरि के तमासा गऱ्यो भने किन हामीले भुइँमा सुत्दा भए पनि हुन्थ्यो, किन गर्दै गऱ्यौँ हामीले गरिसक्यौँ भन्छ फेरि। प्रभु अब कहाँ गऱ्यो, कस्तो जग्गामा गऱ्यो भने फेरि गर्नु त गरेछ, अब जाने जाउँ भने साराले ल भनेर जानु भने फेरि त्यहाँ एल्डर भर्टिकल भयो, हामीलाई त्यहाँ माथि टाढोमा माथि टुप्पामा छ तपाईँ कोठा त भन्छ। फेरि अब एकदम उकालो हिँड्नु नसक्ने माथि टुप्पामा कोठा, प्रभु के गर्नु अब भने जाउँ हालेर गयो। परमेश्वरलाई मैले धन्यवाद दिएँ। यति राम्रो कोठामा पास्टर शेखरले त मना गरेको त एउटा न्यु बार सबै मण्डलीकोले घरहरू सबै चिटिकचाटा ओछ्यान खानेपिने सबै मिलाएर बोलाएको रहेछ मलाई खासमा हो। अनि हामी एकदमै खुसी भयौँ। त्यहाँ बसेपछि हामीलाई एकदम राम्रो लाग्यो। माथि पनि कोठा ठिक्कै हामीलाई प्रार्थना जति गरे पनि कसैले डिस्टर्ब नहुने, पानीको प्रशस्त, एकदमै राम्रो भयो हामीलाई। अनि सधैँ आएर हाम्रो मण्डलीको आत्मिक घरको आमाले खानाहरू पकाएर पनि खुवाउनुहुन्छ मिठो मिठो। कोही बेला बाउहरूले पनि बिचरा पकाउनुहुन्छ है।
अनि परमेश्वरलाई म धन्यवाद दिन्छु हामीलाई। अनि पछि मैले एउटा डिकन बाबुलाई भने, कसले यहाँनिर हामीलाई घर के यहाँ कसले राखिदिएको, हामीलाई यो घर कसले खोजेको भनेको त डराएछ क्या डिकन बाबु चाहिँ, उहाँ आन्टीले कराउँछ कि भनेर। मैले भने एकदम धन्यवाद दिन्छु, किनभने यस्तो जग्गामा हामीलाई यति राम्रो घरमा राख्नुभयो। हामी त डराएको थियौँ, आन्टी चाहिँ उकालो जाँदा कति सराप्दै जान्छ होला भनेर, तर अरू आउँदा पर्छ तर मलाई पर्दैन। परमेश्वरलाई धन्यवाद होस्। अनि जब हामी त्यहाँ आएपछि हामी आमा छोरी जब राति प्रार्थना गऱ्यौँ, परमेश्वरको आत्माले भन्नुभयो दिल्लीमा आइसकेपछि अब तिमीहरू चाहिँ बिहानदेखिको मध्य 12 बजी काटिन्जेलसम्म तिमीहरू पानी पनि नपी उपास बस भनेको छ दिल्ली बसेर। अनि हामी बसेर सदा पानी र चिया खान भुँडी दुख्ने बिजोग हुन्थ्यो मेरो, तर अहिले म पानी पनि पिएको छुइनँ। अब म 69, अब 70 वर्ष पुग्न आँटेँ, पानी नपिए म उपास बस्दैछु। हामी 40-50 दिन बेसी भइसक्यो, तर केही भएको छैन। कति मजाले है हामीले प्रार्थना गरिरहेछौँ। किन भन्दा चाहिँ दिल्ली अल दिल्ली मण्डलीको लागि प्रार्थना गर। अघि नै हाम्रो सारा भन्यो, धेरै दिदी बहिनीहरूले, दिदी बहिनी दाजुभाइ व्यभिचारमा परेको छ, धेरै मण्डलीमा गर्भपातहरू भइरहेको छ। अनि धेरै दाजुभाइहरू आफ्नो श्रीमती हुँदा हुँदै अर्कैसँग, अर्को श्रीमान हुँदा हुँदै अर्कैसँग, अनि कति भित्रभित्र घिनलाग्दो कामहरू, अनि परिवारमा हस्बेन्ड वाइफमा डिभोर्सका कुराहरू छ, कति सुसाइडका कुराहरू, धेरै कुराहरू देखाउनु भयो मलाई परमेश्वरले। अनि यो कुराको लागि सारा दिल्लीको लागि तैँले प्रार्थना गर भनेर भन्नुभयो। अनि यति साह्रो मलाई आनन्द लाग्यो प्रार्थना गर्नु, तर शैतान चलाक छ। अनि कतिपल्ट हाम्रो पहिलाको गल्तीहरू हामी अब टाढोबाट दिल्ली आएको छ, हामीलाई कसले देख्छ भन्छ, तर कति परमेश्वरको नजर खुल्ला छ। अनि देख्दै परमेश्वर देख्छ। त्यही कारणले गर्दाखेरि प्रभुले यस्तो विषयमा हामीलाई उपवास र प्रार्थना गर्नु भनेर हामी आमा छोरी धेरै उपवास प्रार्थना गरिरहेका छौँ। साथै परमेश्वरले हामी दुई आमा छोरीलाई राति मध्य 12 बजी तिमीहरू प्रार्थना गर हात बाँधेर, राति मध्य 12 बजी व्यभिचारको आत्मा, छिनताइको आत्मा, हत्याको आत्मा, नराम्रो कुराहरू चाहिँ राति 12 बजी राति हुन्छ। त्यसले गर्दा मध्य 12 बजी हामी दुईजना कहिले पनि हामी प्रार्थना गर्छौँ, हामी सुत्दैनौँ 12 बजीसम्म है। अनि त्यो गरिरहेको छौँ। अनि अर्को कुरा चाहिँ हिजो बिहान अस्तिको दिन मलाई प्रभुले एउटा कुरा फेरि देखाउनु भयो। अस्ति पास्टर आएको थियो, पास्टरलाई भन्नै बिर्सेछु। त्यो कुरा चाहिँ के हो भने जति आत्मिक तपाईँहरूको यो बसन्त गाउँमा छ नि मण्डली, जति पनि बसन्त गाउँको मण्डलीका पास्टरहरू मिलेर चाहिँ तपाईँहरू महिनामा एकपल्ट चाहिँ आफ्नो आफ्नो मण्डलीमा आफ्नो मतलब रनिङ भएर मण्डली मण्डलीमा एक महिनामा एकपल्ट चाहिँ उपवास बसेर प्रार्थना गर्नु। सबै मण्डली यो महिना जस्तो इमानुएलमा बेला थाल्यो भने अर्को महिना आत्मिक घरमा, त्यसो गरेर अर्को महिना डर, जति पनि बसन्त गाउँमा छ तपाईँहरू उपवास बसेर यो प्रार्थनामा महिनामा एकपल्ट आमाहरू मिलेर गर्नुभयो भने चाहिँ यहाँ प्रभुले धेरै ठुलो काम मात्रै गर्दैन, यहाँ के अरे बसन्त गाउँमा धेरै आत्माहरू उद्धार हुनेछ। हामीले धेरै प्रार्थना गर्दैछौँ है। अनि तपाईँले यो विषय लिएर प्रार्थना गर्नुहोस्, अनि तपाईँले यो सल्लाह गर्नुहोस् आमा बाउ पास्टरहरू। अस्ति तपाईँले पास्टर शेखरलाई भनेर सबै पास्टरलाई फोन गरेर भेला गरौँ भन्ने गर्दा बिर्सेछु मैले है, तर पनि समय छ अनि यो चाहिँ गर्नुपर्छ तपाईँले। अनि बसन्त गाउँमा अब प्रभुले काम गर्न चाहनुभएको छ। ठाउँ पऱ्यो परमेश्वरले एउटै कुरा देखाउनु भयो, तेरो शिर तेरो पतिको, तेरो पतिको शिर परमेश्वरको, अनि तेरो पतिको शिर प्रभु येशूको, प्रभु येशूको शिर परमेश्वर पिताको। तैँले पतिको अपमान गर्नु चाहिँ परमेश्वरको अपमान गर्नु भन्नुभयो। अनि त्यो दिनदेखि मेरो पतिलाई मैले आदर गर्न थालेँ। मेरो पतिसँग मैले एकदमै झुकेर नम्र गएँ। आज मेरो पति 84 वर्षको छ। राति 2 बजीदेखि बिहान 6 बजीसम्म उहाँले मेरो लागि प्रार्थना गर्छ। मेरो ब्याकबोन, मेरो प्रार्थनाको सपोर्टर उहाँ हुनुहुन्छ। अनि उहाँको द्वारा मैले यसरी सेवकाई गर्न पाएको छु है। तक्रा हुनुहुन्छ उहाँ। पतिको अधीन भनेको चाहिँ आफ्नो लोग्नेको अधीन मात्र नभएर हामी मण्डली चाहिँ दुलैन हो, हाम्रो दुल्हा पति चाहिँ हाम्रो प्रभु यीशु पनि हो। हामी धेरैचोटि परमेश्वरको अधीनमा पनि बस्नुपर्छ। अनि कतिजना हामी आमा दिदी बहिनीहरू चाहिँ कस्तो छ भने हाम्रो पतिलाई चाहिँ जति बेला आयो त्यति बेला हामी कोही बेला लोग्ने चाहिँ एउटा बाउ पनि अरे होइन, लोग्ने चाहिँ एउटा छोरा पनि अरे भनेर भन्ने गर्छ क्या मान्छेले। अनि सुत्ने बेलामा चाहिँ लोग्ने अरे, अनि कति कामहरू अराउने बेलामा चाहिँ कति काम गर्ने बेलामा चाहिँ बाउ अरे है, अनि हामीले कति काम अराउने छोरा अरे क्या भनेर भन्छ क्या मान्छे। अनि हामीले पतिहरूलाई धेरैपल्ट हामी पत्नीहरू घरमा बसेर पतिहरू बाबा आज साह्रो थाकेछ चिया पकाइदेऊ देऊ, कति मजा सचिलो है। अनि कोही बेला बाउ थाकेर आउँदा बुढी चिया पकाउनु, यहाँ आफू त अघिदेखि एकछिन सिरियल हेरेको बसेको, एकछिन बस्नु नपाउने, खालि आफै पकाउनु है गिट्ठामा भनेर झर्किहाल्छ। अनि आज कहाँ ढिलो आएको बाबा, तपाईँको नि के सुन्दैछ, हावामा फेरि हो, आशा कोही सुन्दैछ है। आफ्नो लोग्नेलाई शङ्का गर्ने है। हामी धेरैपल्ट लोग्नेलाई माया गर्छौँ भन्छौँ, एक दिन लोग्ने छ भने चाहिँ गाली गरेर खुसी भन्छौँ, तर जो लोग्ने सिरियस मान्छे त्यो मेरो बुढालाई नउठाइदिनु, कमाइ गर्ने न उयो हो, मऱ्यो भने कसले खुवाउँछ भने फेरि माया पनि त्यस्तो छ है। पतिको अधीन भनेको चाहिँ पतिको अन्डरमा बस्नुपर्ने, पतिको वचनभित्र पतिले भनेको कुरालाई मान्नुपर्ने कुरा हो। हामी धेरैचोटि आफ्नो पतिलाई शिर होइन पैताला तुल्याउँछौँ धेरैपल्ट। म पनि त्यस्तै थिएँ, लोग्नेले कुट्यो भने म पनि कुट्ने, त्यस्तै व्यवहार थियो। तर परमेश्वरको वचनले चाहिँ के भन्छ भने परमेश्वरको अधीनभित्र रहेर रहन्छ भने चाहिँ त्यो पत्नीले आफ्नो लोग्नेको अधीनमा हुन्छ। हामी कतिपल्ट आफ्नो लोग्नेको गल्तीलाई क्षमा दिन सक्दैनौँ। त्यो बेला मैले मेरी क्याथरिनको किताब पढ्दै थिएँ, जसले स्वर्गलाई नरकमा खसालिदिएको। अनि त्यो किताबमा चाहिँ प्रभु यीशुले मेरी क्याथरिनलाई घुमाउँदै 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 लाँदाखेरि चाहिँ एउटा जवान छोरीले चाहिँ मजाले प्रचार गर्दै थियो क्या, नरकमा आगोमा प्रचार गर्दै थियो, आगोले जल्दै थियो तर उसले सुसमाचार प्रचार गर्दै थियो। अनि मेरी क्याथरिनले भन्नुभयो, पिता यो बहिनी त यहीँ आगो जल्दैछ तर उसले प्रचार गर्दैछ, किन आगो यसरी आगो लिएर ऊ किन यस्तो प्रचार गर्ने मान्छे आज आगोमा आयो भन्दाखेरि यो नानी चाहिँ एकदम राम्रो थियो संसारमा, मण्डलीमा सबैभन्दा इमान्दारी उही थियो, पास्टरको राइट ह्यान्ड थियो, अनि हरेक दान वरदानले भरेको थियो, हरेक दिनमा पहिलो थियो, सबै कुरा प्रार्थनामा प्रचारमा यति राम्रो, सुसमाचारमा राम्रो, सबै कुरामा राम्रो थियो। तर उसको लोग्नेलाई उसले क्षमा गर्न सकेन। कसरी भन्दा एक दिन उसको लोग्नेले कान्छी ल्यायो अनि उसको लोग्नेलाई उसले क्षमा गर्न सकेन। त्यति मात्र होइन, उसले उसको लोग्नेलाई पनि हत्या गर्यो, कान्छीलाई पनि हत्या गर्यो, ऊ पनि सुसाइड गरेर मऱ्यो। अनि आज ऊ नरकमा छ भनेर प्रभुले भन्दै थियो, अनि त्यो नानीले भन्छ किन उसलाई क्षमा छैन भन्दा चाहिँ ऊ संसारमा हुँदा शरीरमा हुँदै उसले क्षमा दिएको भए आज ऊ स्वर्गीय मरेको थियो, तर ऊ शरीरमा हुँदै उसले लोग्नेलाई उसले क्षमा दिन सकेन। यस कारणले कस्तै कामहरू आश्चर्यको उसको जीवनबाट काम भए पनि उसले लोग्नेलाई क्षमा नदिए कारणले आज ऊ नरकमा परेको छ। हेर्नुहोस् त, हामीले सारा पृथ्वीलाई प्राप्त गरेर आफ्नो प्राण गुमाउँछ भने त्यसलाई के लाभ भनेको छ नि बाइबलमा, होइन? हामी कतिपल्ट आफ्नो लोग्नेले गल्ती गरेको क्षमा दिन सक्दैनौँ, सरी भन्नु त सक्दै सक्दैनौँ, होइन? आफ्नो घरभित्र बुढाबुढी जिस्क्यो भने एउटा बुढो मान्छेले के भन्छ, प्रभु आउने बेलामा पास्टर र पास्टरनीलाई पास्टरले प्रार्थना गर त आमा भन्यो भने तपाईँ गर्नुहोस् न भनेको बेलामा प्रभु आयो भने के हाल होला? एल्डर एल्डरले ठुस्स भएर उता र यता फर्केर सुतिरहेको बेला प्रभु आयो भने के हाल होला भन्थ्यो क्या। साँच्ची नै हो नि है। हामीले धेरै प्रचार गऱ्यौँ। अनि गान्तोकमा एकजना नानीले बिहानै दुष्ट आत्मा बोल्दै थियो, अनि एकजना पास्टरले अब यस्तो आत्माले चलाएको पास्टर, उसले दर्शन पनि एकदमै राम्रो देख्यो, त्यही राम्रो प्रचार गर्ने अगमवाणी धेरै पढेको एजुकेटेड हो त्यो पास्टर, एकदमै ठुलो अफिसर हो ऊ पनि। अनि त्यो पास्टरनी आमा चाहिँ बिहान त्यो शैतानलाई खेद्न आयो त्यो पास्टरनी आमा, एकदम आत्माले चलाएको अभिषेक भएको, उहाँलाई पनि बोलायो, तपाईँले पनि आएर प्रार्थना गरिदिनुहोस् भन्दाखेरि त्यो दुष्ट चाहिँ करायो, ऐ पास्टरनी मलाई किन खेद्छ, मलाई किन खेद्छ, जा उता भने। ऐ दुष्ट त चुप भने, त्यसलाई म चुप लाग्छु, तर बेलुका चाहिँ सधैँ बुढासँग बात छस्, बिहान आएर चाहिँ चर्चमा इङ्ग्लिसमा अगमबानी गर्ने ल पास्टरनीलाई पनि पुरा भन्यो। अनि अरूले भएको थियो, ए शैतान तैँले प्रभुको दासीको विरोध गर्नु पर्ने, त्यसलाई रोकिदियो। अब मान्छेलाई थाहा थिएन होला, परमेश्वरलाई मात्र होइन शैतानलाई पनि थाहा हुन्छ तपाईँले मेरो कुरा गल्ती कुरा लुकेको कुरा। शैतानले थाहा पाए बुढासँग जहिले झगडा गर्ने बिहान आएपछि पछि बुझ्दाखेरि चाहिँ पास्टर आमा चाहिँ भयङ्कर छुच्ची रहेछ बुढाको लागि चाहिँ। बुढाले चाहिँ आमा चिया पकाइदिउँ, आमा के खाने, सुती सुती आमा चाहिँ अफिसबाट आएपछि पास्टर बाउले चाहिँ बनाएर दिन पर्ने रहेछ है। त्यसरी आज हामी कतिपल्ट आफ्नो लोग्नेलाई हामीले डोमिनेट गर्ने गर्छौँ है। यस कारणले गर्दा पहिलो पत्रुस 3:1 पढ्नुहोस् त।
तिमीहरू पनि आफ्ना पतिका अधीनमा रह र यसरी तिनीहरूले वचन पालन नगरेर तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ।
आमेन। हेर्नुहोस् त, हाम्रो स्वभावले यीशुमा लोग्नेहरू परिवर्तन हुन सक्छ है। एकजना बहिनीको जोरथाङमा एउटा उसको हस्बेन्ड चाहिँ अर्कोसँग लागेछ।
अनि बहिनीलाई रिस उठ्यो, उसको ब्याङ्कको पैसै सकिसकिदिएछ बुढाले, कहिले कहिले निकालेर त्यो आइमीलाई खुवाएर सुनको चेनमै खाइदिइसकेछ। अनि त्यो बहिनी त बुढालाई मात्रै नकराउने, त्यो आइमी हिँड्यो भने त्यसलाई उही गर्दै हिँड्दो रहेछ क्या। अनि जहिले मलाई भन्थ्यो योलाई देख्नु मन पर्दैन आन्टी, यो यस्तै यस्तो। अनि मैले परमेश्वरको आत्माको प्रेरणाद्वारा उहाँलाई सम्झाएँ, त्यसो नगर्नुहोस्, तपाईँको लोग्ने जब आउँछ नि तपाईँले माया गरेर बाबा चिया खाने भन्नुहोस्, त्यो केटीसँग चाहिँ सम्बन्ध नभएको जस्तो तपाईँले ए अब त तपाईँ राम्रो भएछ म पनि के भएको है भन्नु, एकदम प्रेम गरेर चियापानी खुवाएर माया गर्नुहोस् त। म त्यस्तो छ, मेरो पत्नी त्यस्तो होइन भने उसले नराम्रो काम छोड्छ अनि तपाईँको चाहिँ फर्किन्छ भन भने। साँच्चै नै जब सम्झाएँ उसले त्यही काम गर्नुभएछ। त्यही काम गरेपछि त बुढो त फनक्क फर्किहाल्यो। अनि उसको ब्याङ्कको पैसा जति छ फर्काइदियो। आज उनीहरू बुढा र बुढी एकसाथ छ। हालेलुया। प्रेमले चाहिँ पहिलो पत्रुस 4:8 भन्छ असङ्ख्य पापहरू ढाक्न सक्छ। हाम्रो लोग्नेमा गल्ती हुन्छ हुँदैन होइन, त्यति बेला चाहिँ हामीले रिसले गराएर तँ भनेर बाँच्छौँ नि, तँ र तँ पनि भन्ने कुरा गर्छौँ। त्यस्तो कहिले पनि नगर्नु हामीले लोग्नेलाई। अनि लोग्नेहरूले पनि हामीलाई त्यसै त गाली गर्दैन, लोग्नेले पनि हामीलाई त्यसै त मन परी भन्दैन, किनभने हाम्रो पनि बेहोरा हुनु पऱ्यो नि। यस कारणले परमेश्वरले भन्छ परमेश्वरको अधीनमा रहे जसरी परमेश्वरले चाहिँ के भन्छ, तिमीहरू पनि आफ्नो पतिको अधीनमा बस। पतिसँगको अधीन भने चाहिँ सरसल्लाह है। साराहरूले भन्दै थिए नि, लोग्ने स्वास्नीको सानो कुरालामा पनि सल्लाह लिनुपर्छ। जब लोग्ने स्वास्नी एक दुसरामा सल्लाह लिएर के काम गर्छ नि, त्यो बिग्रियो भने पनि दुईजनाकै सल्लाह हो, त्यहाँ केही पक्ष राख्दैन। तर कति कुरामा लोग्नेदेखि लुकाएर स्वास्नीले गुपचुपमा के त्यो काम गर्छ नि, त्यो बिग्रेपछि लोग्नेले चाल पायो भने घरमा त कौरव र पाण्डवको युद्ध भइहाल्छ होइन। कतिपल्ट लोग्नेले त्यसरी लुकाएर स्वास्नी राख्छ। त्यसले गर्दा लोग्ने स्वास्नी चाहिँ जहिले पनि सल्लाहमा बस्नुपर्छ, सल्लाहमा आउनुपर्छ। परमेश्वरको अधीनमा बस्यो भने पहिला परमेश्वरको अधीनमा, आफ्नो परिवारमा आफ्नो लोग्नेको अधीनमा पहिला आउनुपर्छ। अनि नानीहरू आफ्नो बाउ आमाको अधीनमा आउनु पर्यो फेरि। अनि मात्रै त्यो परिवार चाहिँ आशिषित परिवार हुन्छ, शान्तिको परिवार हुन्छ। जहाँनिर हामी परमेश्वरको अधीनमा बस्छौँ भनेर आफ्नो लोग्नेको अधीनमा छैनौँ, आफ्नो छोरा छोरीलाई पनि हामी कतिपल्ट केयर गर्दैनौँ। हाम्रो कति प्रकारको लापरवाहीको जीवनले गर्दा हाम्रो नानीहरू पनि बिग्रेर गएको हुन्छ। नानीलाई पनि सठिक जग्गामा हामीले केयर गर्नुपर्छ। कति बेला के खान्छ, कति बेला सुत्छ, कति बेला उठ्छ, त्यो नानीलाई चाहिँ ठिक ठिक टाइम टु टाइम हामीले उनीहरूको वास्ता गर्नुपर्छ। नानीले खाना खायो कि खाना वास्तै गर्दैन, नानी सुतेको सुत्दैन, आमा फेरि एकपल्टै हुन्छ। प्रार्थना गरेको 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 गरेको। हाम्रो घरमा एकजना बहिनी आएको थियो, ऊ कोठामा बसेर प्रार्थना दैलो बनाएर प्रार्थना, चामल सामल त्यहीँ थियो, प्रार्थना यति बिघ्न गरेछ कि मेरो बुढो ड्युटी जाने बेला भयो, छोरा ड्युटी जाने बेला दैलो खोलिदिँदैन, अब के गर्ने, भोकै गनगनी चाहिँ गयो है। हामीलाई पनि अप्ठ्यारो भयो, पाहुना मान्छे के भन्नु। अनि दैलो बन्द गरेर प्रार्थना गरेको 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 मान्छे भोकै भयो। हामी त्यस्तो समय पनि हेर्नुपर्छ। कति बेला मान्छेको के हुन्छ हामीले थाहा गर्दैन। लापरवाहीको जीवन क्या, भातमा प्रार्थना गर भन्दा शैतानलाई डाँटेको डाँटेको डाँटेको, भातलाई पनि डाँट्ने बानी छ नि त। हामी कतिपल्ट प्रार्थनामा पनि हाम्रो ढङ्ग छैन। प्रार्थना गर्नु कति बेला के हो, समयको हौ, समयलाई सदुपयोग गर भनेको चाहिँ एफिसी 5:15 हेर्नुहोस् त, 15 र 16 होला। यसकारण कसरी हेर्छौ ठिकसँग हेर, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान जस्तो मानिस जस्तो समयको अवसर विचार गरेर सम्झ, किनभने समय खराब छ। हरेक समय चाहिँ हामीले याद गर्नुपर्छ है। आज तपाईँहरू यहाँ 6 बजी सेवा राखेको भने समयको अवसर विचार गर्नु। धेरै कोही काममा छ, कोही कहाँ छ, धेरै प्रभुलाई पायो भन्दामै जोसमा होस हुनु हुँदैन, हर समय होस राख्नुपर्छ। यस कारणले गर्दा परमेश्वरले चाहिँ हामीलाई सबै कुरा दिन्छ। म सेवामा गएको थिएँ उता, फेरि हामी आमा दिदीबहिनीको बेहोरा कस्तो छ, सेवा भन्दा सेवा सही फेरि लामो घन्टको बात गर्ने नानी बानी छ नि। बुढा ड्युटी जाने बेला भयो, भात पाकिसक्यो, चिया पाकिसक्यो, यादै छैन। अन्त बुढा रिस उठ्नु हुँदैन। बिहानको गफमा हामी आमा दिदीबहिनीहरू भुलिन्छौँ।
सेवा सका त जाऊ न आफ्नो घरमा सर सर है। के औ यस्तो पर अब हेर यस्तो त्यस्तो के अस्ति मैले साडी किने कस्तो लाग्यो, साडीको कुरा पनि कसैको कुनै के को कुरा, कुनै के को कुरा। आज हामीले समय चाहिँ त्यसै खेर फ्याँक्दैछौँ। सबै कुराको समय छ अरे उठ्ने समय, बस्ने समय, खाने समय, बस्ने सबै कुरोको समय छ। हामीले समयलाई अवसर दिलाई, समयको अवसर विचार गर भनेको छ। यहाँ समय खराब छ, खराब छ नि समय। अहिले अब घरमा अन्त बुढा भुक्कै ड्युटी गरेर भोलि आउँदा ला नदिएर अन्त के भात दिन्छ त बुढाले? समय खराब छ। तैँले हिजो मलाई तेरो सेवा सेवा तेरो धार्मिक ला भनेर पक्कै दिन्छ। अब आशिष भयो त त्यहाँ। हाम्रो व्यवहार उठाइ बसाइ हाम्रो रहन सहनले पो बुढोलाई प्रभुमा ल्याउनु पर्ने। हाम्रो त व्यवहारले बुढोलाई झन् उल्टै पर खेदी पर्ने। त्यो बाइबलले धेरै कुरा सिकाएको छ। हामी आमा दिदीबहिनी कस्तो हुनुपर्छ भनेर। मलाई यस्तो लाग्छ हितोपदेश 31:31 चाहिँ आमा दिदीबहिनीले साह्रै पढ्दैन जस्तो लाग्छ। मलाई डल्ले खोर्सानी त्यसै भन्दा अलिक पिरो पिरो भइहाल्छ लास्ट लास्टमा चाहिँ। सुन्दरता उडी जाने हुन्छ, सुन्दरता भरमात्मा हुन्छ, तर परमप्रभुको डर र भय मान्ने स्त्री चाहिँ आदरणीय हुन्छ। अस्ति मैले यो रेशमालाई चिर्काएँ, उसले के सुन्दरी भनेको, सुन्दरता चाहिँ उडी जाने हुन्छ, सुन्दरता चाहिँ भरमात्मा, उसले परमेश्वरको डर मान्ने चाहिँ भय आदरणीय हुन्छ है। हामीले आफ्नो शरीरको सो देखाउँछौँ, सुन्दरता देखाउँछौँ। मान्छेले चाहिँ मलाई ब्युटी देखोस्, एकदम राम्रो देखोस् भन्छ। कतिले त आफ्नो लोग्नेको लागि सुन्दरता देखाउँछ। मेरो लोग्नेलाई मैले यो सुन्दरता देखाएँ, मेरो लोग्नेले चाहिँ बाहिर केटी खेलाउँदैन, र त्यही व्यक्तिको बुढाले बेसी केटी खेलाउँछ है। म चाहिँ ग्यारेन्टी दिन्छु। हामी सुन्दरता मान्छेलाई देखाउने, तर तपाईँले मेरो सुन्दरता चाहिँ परमेश्वरमा तपाईँले मेरो व्यवहार। पावलले पनि त्यही भनेको छ, स्त्रीहरूले बाहिरको सिँगार प्याटर नगरोस्। तर त्यो दिनमा पावलले पनि भन्छ, कोरिन्थीको मण्डलीले चाहिँ मण्डलीको दिदीबहिनीले धेरै सिँगार प्याटर गर्थे। त्यो चाहिँ सिँगार प्याटर चाहिँ आज दिदीबहिनीहरूको सिँगार प्याटर चाहिँ सुन्दरता चाहिँ परमेश्वरप्रतिको व्यवहार हो भनेर। अब बाहिर चाहिँ पुरा नकल पारेर चाहिँ भित्र चाहिँ हामी रिस र डाल्यौँ, त्यो रातो लिपस्टिक लगायो गर्दा कस्तो देख्छ, सुहाउँछ सुहाउँछ नि। कति मजाको सिँगार पेटार गरेर कपाल कलक कुलक परेको छ गर्दा कस्तो हुन्छ। तर सिम्पल होस्, तर एउटा मिठो शब्दमा प्रभुको महिमा हुन्छ है। हामी त्यस्तै छौँ, हामी एकदमै राम्रो छौँ भन्छौँ। यो ओठमा लातो लिपस्टिक लगाएर बुढालाई टक्कै टोक गर्दा कस्तो भयो, कस्तो भयो होइन? त्यो त भर्खर खुन चुसेर आएको व्यक्तिले कराएको जस्तो बुढालाई जस्तो त्यो सुन्दरता भयो बुढाको छाम्ने है। तर बुढा आउँदाखेरि नुहाइ थाक्नुभयो, बस्नुहोस्, म तपाईँलाई तातो चिया पानी दिन्छु। कति मेरो बुढीले कति शीतल लाग्छ, तिर्खाइ पाएको हुन्छ। अब मेरो बुढीले मलाई कस्तो मान्छे थाकेन, मेरो बुढी त घरमा मलाई राम्रो छ, खुसी र थाकेन मान्छेले के मलाई झोला भएर क्या खै गर्दै आएको नानीले मुतिरहेको छ, त्यो थाङ्ना उतार्दियो भन्दा त्यो बाउको खुट्टाले कसो गर्छ, बाउको खुट्टा त कता पर्छ, पाप गरिपठाउँछ। यसकारण तपाईँको चालचलनले, तपाईँको व्यवहारले पनि विश्वास नगर्नेहरूले पनि यीशुलाई विश्वास गर्न सक्छ। हामी तिम्रो व्यवहारले भनेको छ नि, तिम्रो परमेश्वरको डरले गर्दा स्वास्थ्यको द्वाराले परमेश्वरप्रति उस लोकले पनि अरे प्रभुलाई पाउनु कति राम्रो रहेछ, प्रभुले चिन्छ। त्यसै कारणले आज तपाईँको र मेरो जीवनमा एफिसी 5:22 त्यसै पावल प्रेरितले यो विषय लेखेको छ नि, विशेष एफिसस 6 अध्यायको सबै पर्छ नानीहरूको लागि। आमा बाउको आदर गर, जसले आमा बाउको छोराछोरी हो आमा बाउको आदर गर, जसले आमा बाउको आदर गर्छ उसलाई चाहिँ पृथ्वीमा भलो होस्, उसलाई दीर्घायु होस् भन्ने वचन छ नि। त्यो नानीहरूलाई साह्रो शिक्षा दिन्छ। तर हाम्रो असल आमा बाउ परमेश्वर पिताको चाहिँ हामी आमा बाउले कतिको आदर गरेका छौँ? नानीहरूलाई आमा बाउको आदर मान गर भनेर हामी सिकाउँछौँ, शिक्षा दिन्छौँ। आमा बाउको आदर मान गर्नेछ पृथ्वीमा भलो होस् र दीर्घायु होस् भन्छ। तर हामी आमा बाउले आफ्नो आमा बाउ, आफ्नो परमेश्वर बाउको कति आदरमान गरेका छौँ? हामीले आफ्नो बाउको आदरमान गरेका छौँ भने पृथ्वीमा हामी दीर्घायु पनि हुन्छ, परमेश्वरमा हामी भलो पनि हुन्छ, परमेश्वरले हामीलाई भलो चिन्नुहुन्छ। यस कारणले गर्दा हामी आफ्नो बाउ पिता परमेश्वरको पहिला सम्झना चाहिँ परमेश्वरलाई गर्नुपर्छ। कलस्सी कसरी भन्छ, तिमी जे जे गर्छौ, जे काम पनि गर्छौ, तर पहिला परमेश्वरको महिमाकै निम्ति गर्नुहोस्। चाहे जानुहोस्, चाहे खानुहोस्, चाहे बस्नुहोस्, चाहे जे गर्नुहोस्, तर ख्रीष्टको महिमा। हामीले गरेको कामले चाहिँ ख्रीष्टको महिमा हुन सकेको छ। ए फलाना दिदीले गरेको यस्तो कस्तो सानो सानो कुराबाट पनि ख्रीष्टको महिमा हुन जान्छ है। यस कारणले गर्दा हामी हरेक दिदीबहिनीले चाहिँ हामी एकता भन्ने कुरा, हामी फेरि कति दिदीबहिनीको व्यवहार कस्तो छ, मण्डलीको कुरा लगेर सबै बुढालाई भन्छौँ। अनि बुढालाई चाहिँ त्यो मण्डलीमा नजानु, यस्तो यस्तो छ, खतम छ, हाम्रो पास्टर पनि ठिक छैन नि, हाम्रो पास्टर क्या भनेर पास्टरको गुण गुनगुनाए। मण्डलीको पास्टर गुरु बाउ गुरुआमाको कुरा गर्छ घरमा बुढालाई, फेरि अर्को मण्डली कुरा गर्छ बुढालाई। अन्त बिचरा बुढा त राम्रो हुन्छ नि, अलिक दिनमा त बुढा पनि बाङ्गो बाङ्गो हुँदै जान्छ। यस्तो नगर्ने बाबा, त्यो गरेपछि त बिचरा भयो। के भने मेरो बुढोले के भन्थ्यो भने बुढीहरूको आँसु चाहिँ बुढाहरूको कमजोर अरे। एक ठाउँमा आँसु छोयो भने बुढीहरू लरक्क हुन्छ अरे बुढा। अब हामी पनि कति छौँ नि, यस्तो गर्नु मरेको मेरो मान्दै मान्दैन भनेपछि त मान्छ नि भोलि त्यो कुरा होइन। हाम्रो आँसु चाहिँ बुढाहरूको कमजोर। यस कारणले गर्दा परमेश्वरमा चाहिँ डर राखेर हामी आमा दिदीभित्र भएको कुरा चाहिँ कहिले पनि आफ्नो घरधनीलाई नभन्नु, बरु प्रार्थनामा त्यो राख्नु। त्यसको कारण चाहिँ उहाँको मनलाई पनि बचाइदिनेछ। हामी हर समय प्रार्थना भनेर अघि साह्रो भने प्रार्थना भन्ने कुरो चाहिँ शक्तिशाली हो। प्रार्थना बिना हामी केही गर्न सक्दैनौँ। हाम्रो जीवनमा चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ। हामी धेरै रातिसम्म सिरियल हेर्ने बानी छ नि, म पनि साह्रो हेर्थेँ पहिले सिरियल। त्यो त नि समय चोर्ने रहेछ शैतानले, पुरा शैतानले समय चोर्छ। जुन कुरोबाट ख्रीष्टको वचन छ त्यो कुरोबाट जाउँ। किनभने म चाहिँ दिल्लीमा बोर्ड पढ्दा पनि आउँदा हामी धेरै जग्गा घुम्नु गयौँ, तर म घुम्नु गइनँ। जहाँ जहाँ गएँ त्यहीँ त्यहीँ मैले खुट्टा राख्दै डाँटेँ मैले शैतानलाई। जब मैले आगराभित्र पसेँ, आगराको ताजमहलमा त्यहाँ पुरा प्रेतको आत्मा जाने प्रार्थना देखेँ, त्यहाँ पुरा डाँटेर हामीले प्रार्थना गरेँ। जब लाल किल्लाभित्र पसेँ, मैले हेरेँ त्यहाँ मुस्लिमहरूको मन्त्रहरू देखेँ मैले। अहिले पनि म डाँट्दैछु, त्यहाँ पुरा डाँटेर प्रार्थना गरेँ। जब हामी राजघाटभित्र गयौँ, त्यहाँ पनि म्युजियममा पस्ने मान्छेहरू म्युजियममा पस्छ, धेरै त्यहाँ मरेका मान्छेहरूको वस्त्रहरू छ, पुरानो पुरानो कुराहरू, त्यहाँ पनि मरेका आत्मा जाने कुरा छ। हामीले यो कुरा वास्ता गरेका छौँ। लोटस टेम्पलभित्र पसेका छौँ, त्यहाँ पनि दुष्टको प्रकोपहरू देख्यौँ। अनि म यो जति पनि दिल्लीमा घुमेँ, प्रभुसँग मैले प्रार्थना गरेँ नि, प्रभुको आत्माले मलाई यसो भन्नुभयो, त्यहाँ यहाँ जति पनि सेल्फी खिचेर जति मन्दिरहरू यहाँनिर जति जग्गामा घुमेर सो गरेर फोटो खिचेको छ नि, सेल्फी गरेर खिचेको छ, तिनीहरू सँगसँगै चाहिँ त्यो दुष्ट पनि पछ्याएको छ भनेर, तिनीहरूसँगै गएको छ भनेर मलाई प्रभुले देखाएको छ। धेरै व्यक्तिसँग परमेश्वरको दासदासीसँग त्यो चाहिँ पछ्याएर गएको छ अरे। अनि तिनीहरूको मण्डलीलाई, तिनीहरूको परिवारलाई भत्ताभुङ्गा पार्दै गरेको छ भनेर मलाई प्रभुले देखाएको। यस कारणले गर्दा हामी जहाँ पाइला टेक्छौँ घुम्नु सो गर्नु होइन, येशूको नाममा टेक्नुपर्छ, त्यसलाई इन्कार गर्नुपर्छ, त्यो दुष्ट भाग्दै जान्छ। आमेन। अनि हामीलाई प्रभुले विजय गर्दै हुनुहुन्छ। नजानु भनेको होइन, जानुहोस्, तपाईँहरू जहाँ पनि घुम्नु जानुहोस्, तर घुम्ने जग्गामा पाइला टेकेदै विजय तपाईँले प्रार्थना गर्नुहोस्। प्रार्थनामा प्रभुको शक्ति छ। येशूको रगतमा आफूलाई बाँध्नुहोस् पहिला, अनि त्यो जग्गालाई येशूको रगत। म त मन्दिर मन्दिरमा जान्छु नि सिक्किममा, सेन्डुप्चेतिर जान्छु, माथि बुद्ध के अरे अब लाफिङ बुद्धको त्यहाँ मूर्तिमा गएर बनाउँदै गएको मूर्ति, यत्रो लाफिङ बुद्धको मूर्ति बनाउँदै थियो, हामी तेल र नुन ल्याएर भन्दै पुरा डाँटेर आएको हामी तेल लाएर। शिवको यत्रो टाउको एउटा घरै भनेर ए शिव चाहिँ के सेर भन्दै डाँटेको हामी त्यसरी है, सबै जग्गा हामीले डाँटेर आएका छौँ बुद्ध पार्कतिर है। धेरैतिर यस्ताहरू छन्। हामीले माने गुम्बामा पसेँ म, माने घुमाने येशूको रगतमा बाँध्छु, यसो सबै मानेमा बाँधेँ मैले रुमथेकमा। अनि यत्रो ठुलो माने रहेछ, भित्र पस्नु आँटै थिएन, लामा आएर यसरी घुम्नु आएको, घुमाउने माने भित्र पस अरे, यत्रो गुम्बा माने नङ नङ भनेर पस्यौँ। हाम्रो पल घुमाउनेले सन्तो डाँटिराख्नु त्यहाँ। अनि त्यो लामाले प्रसाद खाऊ भने, होइन आज हामी प्रसाद खाँदैनौँ न, आज व्रत छ हजुर भनेर आयो। परमेश्वरलाई धन्यवाद, त्यहाँ नुन पानी छर्केर आयौँ। आज त्यो जग्गामा चर्च बनिएको छ। हालेलुया। त्यो जग्गामा परमेश्वरले महान काम गर्नुभएको छ। मेरो प्रिय हो, जहाँ जान्छौ ख्रीष्टको महिमाको निम्ति गर्ने कुरा। यस कारणले आज हामी आमा दिदीबहिनी दाजुभाइ त बिचरा गलेको बेला भन्छ, तर हामी आमा दिदीबहिनी जब जब पनि आफ्नो श्रीमानलाई सिकाइ जान्छ, चाहे गाडीमा चढ्नुहोस्, चाहे दोकानमा जानुहोस्, चाहे चिया पसलमा जानुहोस्, जहाँ जानुहोस् प्रभु तपाईँको साथमा छ। प्रभुको महिमा गर्नुहोस्। मलाई एकजना भाइले दर्शनमा देखेछ, एउटा दोकानमा मिठाई माग्यो अरे कि, मिठाई मागेर प्रार्थना गर्दा मिठाईमा त टक्क दियो आयो अरे। अब यो के हो, दियो पो छ भने साँपको ठक्कको भेट, यो के हो भने यिनीहरूले पूजा गर्न मात्र बनाएको पुरा टाँसेर खायो। आज हामी त यसो नि मिठो स्वादिलो भनेर खान्छौँ नि त। र त्योसँग हामीले कतिपय शैतानलाई हामीले अप्नाएको हुन्छौँ। यस कारण मेरो प्रियहरू, आज हामी हरेक पत्नीहरूले पतिको अधीन र साथै परमेश्वर पिताको अधीनमा बस्छौँ भने हामीलाई प्रभुले असल कुरा र ज्ञान बुद्धि दिएर। क्रिस्चियन दिदीबहिनीहरू चाहिँ राजकुमारीहरू है, हामी चाहिँ राजाको, परमेश्वर पिता राजाको छोरीहरू, हामी राजकुमारीहरू। हामीले ब्युटी पार्लरमा सुन्दरता लाउनु सुन्दर बनिनु पर्दैन, परमेश्वरको ब्युटी पार्लरले हामीलाई सुन्दरता बनाउँछ। अहिले म 68 69 वर्ष पुगेँ, अब एक वर्ष छ 70 वर्ष पुग्नु। सबैले तपाईँ त जस्तो के भयो, म त ब्युटी पार्लर जाँदिनँ त है, जाँदिनँ म ब्युटी पार्लर। तर प्रभुले जस्तो गर्दा जहिले तहिले मलाई मान्छेले तपाईँ के हो त्यस्तोको जस्तो गर्नु। कालिम्पोङमा नि एउटा सानो चर्चको पास्टरले भने तपाईँले भन्ने मौका दिएन हौ, नाना बुढी भएछ भनेर के भएको जस्तो हो। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हाम्रो सुन्दरता, हाम्रो लगाइमा, खाइमा, बसेमा, हाम्रो हरेक कुराबाट प्रभुको महिमा गर्छौँ। प्रभु चाहिँ हामीबाट चम्किनुहुनेछ, अन्धकार हटेर जानेछ। आमेन। यस कारण हरेक हामी दिदीबहिनीले सबैभन्दा पहिला चाहिँ आफ्नो मुखलाई लगाम लाउनुपर्छ। आफ्नो जिब्रोलाई लगाम लाएन भने चाहिँ हामी जस्तो के अरे त्यो सुँगुरे ओठको देख्छ दिदीबहिनीको हामीले प्रार्थना गर्दा त्यो सुँगुरे ओठ भन्छ, त्यो मैला खाने मात्रै हो। त्यसले चाहिँ फोहोर बोली बोल्दै हामीले प्रभुको महिमा गर्छौँ भन्ने हामी आशा छ। आउनुहोस् हामी प्रार्थना, म सानो प्रार्थना गर्छु, 9 बज्न आँटेछ। प्रार्थना गरेर परमेश्वरको समय हामी फेरि हाम्रो नानीहरू।